यो गोदाम चोक आइपुग्दा 18.3 किलोमिटर गुडेको थियो भने 6% चार्ज खपत गरेको थियो भने चाहिँ 3.05, 1%ले 3.05 किलोमिटर गुड्यो होइन। अनि चाहिँ 100मा यही स्पिडमा भने 305 किलोमिटर चाहिँ पाउने भयो कि। के हो के हो, कहिले रेन्ज झ्याप्प पाउँछौँ कहिले पाउँदैनौँ। र चाहिँ अब त्यही मैले अहिले कुदाएर ल्याएको स्पिडमै पाउने भने चाहिँ 300 किलोमिटर नै हामीले पाउने रहेछौँ भन्ने भयो होइन। अब जस अब त्यही नै हो ओभरअल भन्नुपर्दा। भ्लग कस्तो लाग्यो हेरिदिनु होला। र अब अर्को भ्लग भनेको हाम्रो सिट हालेको भ्लग आउनेछ, let's see है त।
नर्कमा
ल मेरो सिट चाहिँ कस्तो भएको छ त हेरिदिउँ न त एक लट।
सिट त अब यही हो, कटिङ पिस। अब कटिङ गर्ने, सट्ट हाल्ने त्यो होइन।
यो पनि हो नाइस खोलसोल यस्तो,
यो सट्टै अब कटिङ गरेर सट्ट हाल्नुपर्छ।
तर कपडा जस्तै देखिँदो रहेछ यो है। छालाको भन्नु चाहिँ रेड बोर्डर दिएको छौँ हामीले स्पुनमा पनि रेडिमेडमा पनि। अब यसलाई चाहिँ हामीले गाडीमा हालिसकेपछि कस्तो देख्छौँ त, एक्साइटेड छौँ हामी चाहिँ त्यो हेर्नलाई। र अब यस्तो छ हाम्रो कभर चाहिँ बवालै छ नि, डिजाइन पनि बवालै छ नि। च्याट जिपिटीले बनाइदिएको डिजाइन हो नि त। सिट हाल्नु छ रिजनेबल प्राइसमा भने चाहिँ हाम्रो भाइलाई फोन दिनुहोस् है। बिहारकोमा नि मैले तपाईँहरूलाई फोन गर्नुभयो कि भनेर राखेको थिएँ गाडीमा है। जस्तो अनि त्यस्तै डिजाइन तपाईँहरूले भनेकै डिजाइन आउँछ यहाँ, पिरै नगर्नु। यहाँ अब मेरो नाम लेख्दा भने हुन्थ्यो हुनु त है। अब त्यो चाहिँ बिर्सेछ क्या, सिलाइसक्यो, अन्त लेख्न लाउँथेँ नि म। ल अब हामी हालिसके चाहिँ खबर गर्छौँ, सिट खोल्नुपर्ने के गर्ने ट्याक्क। ल अब बाँकी अर्को भिडियोमा। नाइस वान बिहार लभरलाई चाहिँ है त यो चाहिँ
फोटो खिच्ने भिडियो।
भिडियो। सिट झिकिसकेको छ होइन। पछाडिको सिट झिक्ने भने चाहिँ यहाँ 10वटा दाना मजाले हट्छ जस्तो छ है। त्यो सजिलो सजिलो झिक्ने तरिका चाहिँ हुनुपर्ने हो। हस् ल आउला अहिले भरेतिर कतिखेर हुन्छ। सकिनुपर्छ नि योजना छ हाम्रो। ल बुट्टा कस्तो छ त, बुट्टा दामी छ नि त। पछाडिको चाहिँ हाम्रो फिनिसिङ हुन थालिसकेको छ होइन। अब सबै फिट भइसक्यो, कस्तो देखिन्छ त, बवालै हुँदो रहेछ, मिहिनेत धेरै नै पर्दो रहेछ। Nice one. लगभग 2 घन्टाको मिहिनेतपछि हाम्रो बल्ल एकपट्टिको चाहिँ फिनिसिङ भइरहेको अवस्था छ। यस्तो डिजाइनले रेडिमेड नै गजब हुन्छ क्या, फिटिङ टक्क लाएर नाइस वान पराको भइसकेको छ। अब यसै गाडीभित्र हालिसकेपछि कस्तो देखिन्छ त। अगाडिको अब कस्तो देखियो त केटा हो सिट। अगाडिको बाँकी छ फिनिसिङमा, अगाडिको बाँकी अब यो चाहिँ पछाडिको भयो। नाइस बवालै भयो नि त। र फाइनल्ली मेरो गाडीको लुक चाहिँ यस्तो आएको छ है।
बोबालाई लुक्छ गाडीमा। गएँ ल। अनि त्यसपछि बस्न पनि कम्फर्टै छ। अब पछाडिको मान्छेलाई नि कम्फर्ट फिल गराउँछ होला सायद। यति चाहिँ हामीले गाडी किनिसकेपछि गर्नैपर्छ है। अब यति भए चाहिँ फोहोर सोहोर भयो भने नि पुस्न पाइयो नि त सिट। ल, आजको यो भ्लग चाहिँ अन्त्य गर्दै अब 78% चार्ज छ। हामी चाहिँ उता गएर चाहिँ तपाईँहरूलाई देखाइदिनेछौँ। हस् त, नमस्ते है त। Okay, see you in next video.